हेलो नमस्ते नमस्कार साथीहरू, फेरि स्वागत छ तपाईलाई एउटा अर्को भिडियोमा। हामी यस भिडियोमा कुरा गर्नेछौँ नेपाल एसआईबी बैंक लिमिटेड तपाईँ चाहिँ एकाउन्ट कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा भन्नेछु। यस्तै प्रकारको बैंक सम्बन्धी, मोबाइल सम्बन्धी अनि आइपिओ डिभेन्चर एफपिओ सम्बन्धी जानकारी लिनका लागि यो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला, त्यसपछि अघि बढ्नुहोला। अब यो फर्म चाहिँ तपाईहरु कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा भन्न चाहे। यहाँ तपाईहरु नलेख्नुहोला, यहाँ चाहिँ तपाई शाखा कहाँको शाखा ब्रान्च लेख्नुहोला, कहाँको हो, जनकपुरको, काठमाडौँको, लुम्बिनी कहाँको छ त्यो लेख्नुहोला। त्यसपछि जुन दिन तपाई आफ्नो ब्याङ्क एकाउन्ट खोल्न लाग्नु भएको छ पहिला यसमा गते लेख्ने, त्यसपछि महिना लेख्ने, त्यसपछि साल। यो कुरा राम्ररी लेख्नु, एकचोटि अझै म भनिदिएँ। सर्वप्रथम यहाँ गते, त्यसपछि महिना, त्यसपछि साल लेख्नुहोला। त्यसपछि ब्याङ्क प्रयोजनको लागि मात्र यो तपाईहरु नलेख्नुहोला है। अब यो पढ्नुहोला, नेपाल एसआईबी बैंक लिमिटेडमा तपाईको वा तपाईसँग सम्बन्धित व्यवसायको नाम कुनै शाखा निषेध छ भने यस गर्नुहोला, छैन भने नोमा टिक लगाउनुहोला। यहाँ छ भने त्यो खाता लेख्ने अनि खाता नम्बर र त्यसपछि खाता कुन किसिमको छ त्यो लेख्नुहोला। यति लेखिसकेपछि यहाँ तपाईहरु पढ्नुहोला एकचोटि अझ। यहाँ के भनेको छ, तपाईहरु कर्जा सूचना केन्द्रको कालो सूचीमा समावेश हुनुभएको छ छैन त छैनमा टिक लगाउने, छ भने छमा टिक लगाउने होला। यहाँ डिटेल प्रस्ताव खाता सम्बन्धी विवरण, म हाम्रो नाममा तल उल्लेख गरेको बमोजिममा खाता खोलिदिन हुन अनुरोध गर्दछु। त्यहाँ तपाईहरु के आफ्नो नाम लेख्नुहोला, आवेदन यहाँ हेर्नुहोस्, आवेदनको पुरा नाम यहाँ नाम लेख्नुहोला, एकचोटि अझै लेख्नु, त्यसपछि भइसक्छ। अनि खाताको प्रकार कस्तो प्रकारको खाता खोल्नुहुन्छ, चल्ती कस्तो, बचत नै खोल्नुहोला, राम्रो हुन्छ। त्यसपछि करेन्ट मुद्रा अमेरिकी डलर के छ त्यो चुज नेपाली, तपाई आफ्नो एकाउन्टमा कस्तो प्रकारको रकम राख्न चाहनुहुन्छ, नेपाली कि के, नेपाली नै टिक लगाउनुहोला। त्यसपछि खाताको संरचना, खाता खोल्ने उद्देश्य तपाईको के हो, न खाता तपाई सिङ्गल खेल्नुहुन्छ कि संयुक्त, सबैजना सिङ्गल नै खोल्नुहुन्छ, सिङ्गलमा टिक लगाउने। यति गरिसकेपछि यहाँ तपाई नाबालकको हकमा खोल्नुहुन्छ, चिल्ड्रेनको हकमा खोल्नुहुन्छ भने यो भर्नुपर्छ, नत्र यो भर्नु परेन। त्यसपछि यहाँ तपाईहरू आफ्नो नाम लेख्नुहोला, तपाई के डाक्टर छ कि श्रीमान कि के हो त्यो चुज गर्नुहोला। त्यसपछि के नाम छ, राम श्याम गीता मोहन के छ त्यो लेख्नुहोला, आदि भएन यो नलेख्नु। त्यसपछि यहाँ तपाईहरू क्यापिटल लेटरमा लेख्ने, पहिला फर्स्ट नेम लेख्ने, यहाँ हेर्नुहोला पहिला फर्स्ट नेम, त्यसपछि यहाँ मिडल नेम यहाँबाट सुरु गर्नुहोला, मिडल नेम यहाँबाट लास्ट नेम सुरु गर्नुहोला, यसरी नै लेख्न सक्नुहुन्छ। त्यसपछि तपाई चुज गर्नुहोला, तपाई महिला हो कि पुरुष हो त्यो चुज गर्नुहोला। म पुरुष हो, पुरुषमा टिक यहाँ लगाउनुहोला यसरी। त्यसपछि यति भइसक्यो तपाईको राष्ट्रियता यहाँ तपाई नेपाली लेखिदिनु होला, राष्ट्रियतामा नेपाली लेखिदिनु होला। त्यसपछि तपाई आफ्नो डेट अफ बर्थ यहाँ लेख्नुहोला, पहिला गते लेख्नुहोला, 0 कति हुँदैछ, त्यसपछि कुन महिना छ, वैशाख जेठ कुन महिना, त्यसपछि साल लेख्नुहोला, कुन साल छ त्यो, त्यसपछि इस्वी सम्बन्धमा यहाँ लेख्नु, त्यस्तै नै लेख्नुहोला, गते महिना अनि साल लेख्नुहोला, यसरी नै लेख्नुहोला। त्यसपछि यहाँ तपाई विवाहित हो कि अविवाहित छ चुज गर्नुहोला, अविवाहित छ त अविवाहितमा टिक लगाउनुहोला। अनि शैक्षिक योग्यता, तपाईको शैक्षिक अथवा कति तपाई पढ्नुभएको छ, तपाईको एजुकेसनल कति छ त्यो लेख्नुहोला। यहाँ युनिभर्सिटीमा पढ्नुभएको छ युनिभर्सिटी लेख्नुहोला, छैन भने चाहिँ यहाँ लेख्नु कति 10 पढेको छ भने 10 लेख्न सक्नुहुनेछ। यहाँ तपाईहरू जारी मिति लेख्नुहोला, तपाईको चाहिँ यो लेख्नु, पेन नम्बर छ भने लेख्नुहोला, छैन भने नलेख्नुहोला। आवेदकको त्यहाँ तपाईहरू आफ्नो नाम लेख्नुहोला त्यसै गरी। त्यसपछि यहाँ क्यापिटल अक्षरमा लेख्नुहोला नाम, त्यसपछि मिडल अक्षरमा मिडलमा, त्यसपछि लास्टमा लेख्नुहोला। त्यसपछि यहाँ पनि चुज गर्नुहोला, पुरुष हो कि महिला त्यो चुज गर्नुहोला, पुरुष हो भने पुरुषमा चुज गर्नुहोला। त्यसपछि राष्ट्रियता तपाईँको नेपाली नै हुन्छ, तपाईँ पनि नेपाली नै लेख्नुहोला। त्यसपछि यहाँ तपाईँहरू आफ्नो जन्म मिति लेख्नुहोला, पहिला गते महिना अनि साल लेख्नुहोला। यहाँ पनि गते महिना त्यसपछि साल, त्यसपछि विवाहित हो कि अविवाहित त्यो पनि चुज गर्नुहोला। त्यसपछि शैक्षिक योग्यता त्यसरी नै तपाईँ कति पढ्नु भएको छ त्यो लेख्नुहोला। यो एउटा लेख्दा पनि हुन्छ, यो नलेख्दा पनि हुन्छ। तपाईँ दुवै लेख्दा पनि हुन्छ, एउटा लेख्दा पनि हुन्छ, दुईवटा एउटै लेख्दा नि राम्रो हुन्छ। यसमा चाहिँ तपाईँ लेख्न सक्नुहुनेछ। पेन नम्बर छैन भने नलेख्नुहोला। यहाँ तपाईँहरू आफ्नो नाम लेख्ने, यहाँ नागरिकता नम्बर लेख्दा पनि हुन्छ, नलेख्नु होला। यो खालि यहाँ तपाईँ आफ्नो बुबाको नाम, यहाँ आफ्नो नाम अनि बुबाको नाम, आमाको नाम, बाजे ग्रान्ड फादरको नाम लेख्ने, तपाईँ आफ्नो ग्रान्ड फादरको नाम लेख्ने, त्यसपछि ग्रान्ड मदरको, यति लेख्दा नै पुगिहाल्छ। यो यति योहरू लेख्नु परेन। त्यसपछि यहाँ तपाईँहरू के लेख्न सक्नुहुन्छ, आवेदक आफ्नो चाहिँ तपाईँसँग परिचय पत्र कुन किसिमको छ, वंश छ कि के छ त्यो लेख्नुहोला। अनि नागरिकता प्रमाणपत्र, यहाँ नागरिकतामा रहेको नम्बर चाहिँ लेख्नुहोला एकचोटि। यहाँ त्यसै गरी नै लेख्नुहोला। यहाँ तपाईँहरू नागरिकता प्रमाणपत्र छ छैन, यहाँ परिचय पत्र छ भने परिचय पत्र नम्बर लेख्नुहोला। यहाँ जारी मिति, परिचय पत्र कहिले जारी भएको छ त्यो लेख्नुहोला। अनि जारी गर्ने निकाय कहाँबाट जारी, इस्यु कहाँबाट भएको छ यो चाहिँ नागरिकतामा हेरेर लेख्नुहोला, राम्ररी हेरेर लेख्नुहोला। अनि जारी गरेको जिल्ला कुन जिल्ला हो त्यो जिल्ला यसमा लेख्नुहोला। त्यसपछि यहाँ तपाईँको अन्तिम तपाईँको नागरिकता कहिलेसम्म टिक्न सक्छ त्यो लेखेको छ भने लेख्नुहोला, छैन भने नलेख्नु पर्दा पनि हुन्छ। त्यसपछि यहाँ तपाईँ आफ्नो ठेगाना लेख्नुहोला, जन्म ठेगाना तपाईँ कहाँ जन्मेको थियो त्यो ठेगाना लेख्नुहोला राम्ररी। यहाँ जन्म स्थान लेख्नुहोला, यहाँ जन्मस्थान कन्ट्री सबै एउटै छ, नेपाल त नेपाल लेख्नुहोला। यो नलेख्दा पनि हुन्छ, लेखे पनि हुन्छ, नलेख्दा पनि हुन्छ। यहाँ तपाईँ आफ्नो देश लेख्नु, स्थायी तपाईँ स्थायी ठेगाना लेख्नुहोला। अनि हाल तपाईँ कहाँ हुनुहुन्छ, यो पर्मानेन्ट एड्रेस भनेको तपाईँको जुन नागरिकतामा वा राष्ट्रिय परिचय पत्रमा दिएको छ त्यो डिटेल यसमा भर्नुहोला। हाल तपाईँ अहिले कहाँ बस्नुभएको छ, तपाईँ विद्यार्थी हुनुहुन्छ भने बाहिर बस्नुभएको होला, त्यो चाहिँ त्यो लेख्नुहोला। यसमा एकचोटि यो एकचोटि यो लेख्दा नि भयो। मैले राम्ररी यसमा पढेन। यहाँ जिल्ला लेख्नुहोला, त्यसपछि प्रदेश 2 नम्बर 3 नम्बर के छ त्यो लेख्नुहोला। यहाँ करेन्ट तपाईँ सेम छ भने सेम लेख्न सक्नुहुनेछ। त्यसपछि गाउँपालिका कि नगरपालिका छ के छ त्यो लेख्नुहोला। नगरपालिका छ कि यहाँ नगरपालिका छ भने यसमा टिक लगाउने, नगरपालिका जुन छ त्यो लेख्ने। यहाँ पनि त्यसै गरी नै लेख्ने। करेन्ट अहिले कहाँ बस्नु, वार्ड नम्बर कतिमा तपाईँको घर छ यो चाहिँ नागरिकतामा हेरेर लेख्नुहोला। यहाँ तपाईँ हाल त्यो लेख्नुहोला। अनि गाउँ तपाईँ भिलेज वा कुन टोलमा बस्नुहुन्छ त्यो यहाँ लेख्नुहोला। यहाँ हाल अहिले कहाँ बस्नुहुन्छ त्यो लेख्नुहोला। अनि पोस्टल कोड छ भने लेख्नुहोला, छैन भने लेख्नु परेन। हाउस नम्बर छ भने लेख्नुहोला, छैन। ठेगाना नजिकको प्रख्यात स्थान, तपाईँ बस्नुभएको ठाउँको प्रख्यात कुनै स्थान छ भने यहाँ लेख्नुहोला। यहाँ पनि त्यसै गरी नै लेख्नुहोला। यहाँ तपाईँ आफ्नो मोबाइल नम्बर मुलुक कोड सहित मोबाइल नम्बर यहाँ लेख्नुहोला। यहाँ मोबाइल नम्बर मुलुक कोड भनेको 97 97 अनि 98 के नम्बर छ त्यो नम्बर लेख्नु। यो इमेल एड्रेस तपाईँको चाहिँ केमा हुन्छ थाहा छ, तपाईँको मोबाइलमा हुन्छ। यहाँ दुवै सेम लेख्दा हुन्छ, यी दुवै सेम लेख्दा नै भयो। त्यसपछि यहाँ वैदेशिक नागरिक वा गैर आवासिक नेपाली नागरिकको हकमा नेपालको ठेगाना विदेशमा हुन्छ भने यो लेख्नुहोला, यो नलेख्दा नै भयो। अनि तपाईँ रुम लिएर बस्नुहुन्छ, आफन्तसँग बस्नु भएको छ भने त्यहाँ आफ्नो नाम लेख्नुहोला। अनि ठेगाना अनि कमा लेख्नुहोला। यहाँ के भन्दैछ, डेरामा आफन्तसँग बस्नुभएको हकमा घरको धनीको नाम हो। यो के भन्दैछ बुझ्नुभयो तपाईँ? नबुझ्नुभयो भने म तपाईँलाई भन्छु। यहाँ तपाईँ कुनै विद्यार्थी हुनुहुन्छ भने तपाईँ जहाँ तपाईँ बस्नुहुन्छ त्यो चाहिँ घर धनीको यहाँ नाम लेख्नुहोला। अनि ठेगाना यहाँ लेख्नुहोला, त्यस ठेगाना त्यो चाहिँ रुमपट्टिको हुन्छ त्यो चाहिँ यहाँ फोन नम्बर लेख्नुहोला। यति गरिसके हालको ठेगाना दर्शाउने नक्सा, यहाँ तपाईँ हाल बस्नुभएको छ त्यो नक्सा पार्नुहोला। यहाँ पनि त्यसै गरी पार्न सक्नुहुनेछ। सङ्कलन रहेको पेसा, तपाईँ अहिले के गर्नुहुन्छ, नोकरी छ कि के छ जो छ त्यसमा टिक लगाउनु होला। अनि आवेदक सिकेमा पनि त्यसै गरी लगाउन सक्नुहुन्छ। अनि पेसा व्यवसाय र आम्दानी कोर्सको स्रोत सम्बन्धी विवरण, तपाईँको पैसा कहाँबाट आइरहेको छ, त्यो पैसाको व्यवसाय कुन व्यवसायको छ भने त्यसको नाम लेख्ने, अनि त्यसको संस्था छ भने संस्थाको नाम लेख्नु, छैन भने लेख्नु परेन। यहाँ त्यही लेख्नु होला। पेसा कुनै कम्पनीमा काम गर्नुहुन्छ, बिजनेस छ भने त्यसको यहाँ नाम लेख्नु होला, यहाँ नाम ठेगाना लेख्नु होला। यहाँ सम्पर्क नम्बर छ भने काम गर्नुहुन्छ भने लेख्नु होला, छैन भने लेख्नु परेन। उच्च पारदर्शी व्यक्तिको तपाईँ उच्च पारदर्शी व्यक्ति हुनुहुन्छ भने यो भर्नुहोला, छैन भने नभर्नुहोला। साधारण व्यक्ति कम तपाईँ तपाईँको परिवारको सदस्य वा तपाईँसँग सम्बन्धित व्यक्ति उच्च पारदर्शी छ कि छैन, छैन होइनको होइनमा टिक लगाउने। अमेरिकी तपाईँ अमेरिकी नागरिक हो, यहाँ नलेखिदिनु होला। यहाँ तपाईँ सबै पढिहाल्नु होला। त्यसपछि यहाँ नोमा टिक लगाउनु होला। यहाँ पढ्नु होला के भन्दैछ यहाँ। अरे तपाईँ अमेरिकाको बस्नुहुन्छ, होइन होइन, यसमा सबै नो नोमा लगाउँदा नि हुन्छ। तपाईँ एकचोटि तै पनि एकचोटि पढ्नु। तपाईँको खाता खोल्ने फर्ममा उल्लेख भएको बसोबास ठेगाना यो बस वा यो नो नो लगाउँदा नि भयो। तपाईँ खाता खोल्ने फर्मको उल्लेख भएको टेलिफोन नम्बर अमेरिकी नो लेख्नु होला। यो अमेरिकाको भन्दैछ, अमेरिकामा तपाईँ बस्नु भएन, अमेरिका के भन्दैछ। तपाईँले तपाईँको खाता सम्बन्धको लागि अमेरिकै छैन, अमेरिका बस्नुहुन्छ भने यो होइन होइन, यसरी गर्नुहोला। यति गरिसकेपछि एकचोटि हेरिहाल्नु राम्ररी पढ्नुहोला, त्यसपछि टिक लगाउनुहोला। यो सबैभन्दा बुझ्ने पर्ने कुरा यो हो। नोमिनी तपाईँको केही एक्सिडेन्ट केही भएमा तपाईँको एकाउन्टमा भएको रकम तपाईँ कसलाई दिन चाहनुहुन्छ त्यो व्यक्तिको यहाँ नाम लेख्नुहोला। यो राम्ररी बुझेर लेख्नुहोला। त्यो व्यक्तिको एउटा फोटो यहाँ टाँस्ने भइसक्छ। नाबालकको हकमा, एउटा नाबालकको हकमा खोल्नुहुन्छ, तपाईँको बेटाबेटी छ भने त्यसको हकमा खोल्नुहुन्छ भने यहाँ टाँस्नुहुन्छ, न त तपाईँको भाइ, तपाईँको पति पत्नी के छ, भाइ के छ त्यो यहाँ फोटो टाँस्ने। अनि इच्छुक व्यक्तिमा तपाईँ कसलाई राख्न चाहनुहुन्छ, तपाईँ आफ्नो बुबालाई कि आमालाई कि पतिलाई कि पत्नीलाई केलाई, त्यसको नाम लेख्नुहोला। त्यसपछि यहाँ नेपाली, त्यसपछि इङ्ग्लिसमा लेख्नुहोला। अनि लिङ्ग कुन छ, महिला छ कि पुरुष छ त्यो लेख्नुहोला। अनि त्यसको राष्ट्रियता नेपाली नै लेख्नुहोला। अनि जन्ममिति, त्यसको जन्ममिति यहाँ तपाईँ त्यसको पुरा डिटेल यहाँ भर्नुहोला। म भन्नु यहाँ सबै भनिदिएँ एकचोटि। जन्ममिति लेख्नुहोला, त्यसको जन्ममिति वैवाहिक स्थिति छ भनेर लेख्न सक्नुहुन्छ, कुन के छ, श्रीमान के छ त्यो लेख्नुहोला। बुबाको नाम लेख्नुहोला, आमाको नाम लेख्नु, बाजेको नाम लेख्नुहोला। अनि पति पत्नी छ भने यस नाम लेख्न सक्नुहुनेछ। पहिचान पत्रको विवरण, यहाँ तपाईँ राष्ट्रिय परिचय पत्रको चाहिँ यहाँ नाम लेख्नु, त्यसपछि नम्बर यहाँ लेख्नु, परिचय पत्र कुन किसिमको के छ, वंश छ कि के छ, परिचय पत्र अनि नम्बर लेख्नुहोला। त्यसपछि जारी मिति यहाँ लेख्नुहोला। जारी गर्ने निकाय कहाँ छ त्यो जारी गर्ने जिल्ला कुन हो त्यो यहाँ लेख्नुहोला। जारी ठेगाना लेख्नुहोला। त्यसपछि स्थायी ठेगाना लेख्नु, हालको ठेगाना लेख्नुहोला। अनि मुलुक कोड, फोन नम्बर त्यो व्यक्तिको लेख्नु नै होला। अनि यति भइसकेपछि पेसा व्यक्ति भएपछि आम्दानी स्रोत चाहिँ यहाँ लेख्न सक्नुहुन्छ, के काम गर्दैछ त्यो व्यक्ति त्यो पनि लेख्न सक्नुहुन्छ। यो कुरा चाहिँ तपाईलाई लेख्नु नै होला, यो धेरै इम्पोर्टेन्ट कुरा हो। तपाईको केही भइसक्यो भने तपाई यो एकाउन्ट कसलाई दिन चाहनुहुनेछ त्यो व्यक्तिको नाम लेख्नुहुन्छ। तपाई एउटा फोटो टाँस्ने अनि नाम लेख्ने राम्ररी लेख्नुहोला। यहाँ तपाई खाता खोल्ने उद्देश्य के हो, सेभिङ कि के हो त्यो लेख्नुहोला। अनि विवरण खाता हुने अनुमानित वार्षिक तपाई सालमा कतिको कारोबार कतिको ट्रान्जेक्सन गर्न सक्नुहुनेछ त्यो लेख्नुहोला। कारोबार चाहिँ रकम यहाँ लेख्न सक्नुहुनेछ। अनि डिपोजिट कति गर्न चाहनुहुनेछ त्यो डिपोजिट लेख्न सक्नु, रकम तपाई कति झिक्न चाहनुहुन्छ त्यो लेख्नुहोला। अनि खाता जम्मा हुन सक्ने अधिकतम तपाईमा खातामा कति रकमसँग राख्न चाहनुहुनेछ त्यो लेख्नुहोला। भइसक्छ। अनि वास्तविक हितग्राहीको सम्बन्धमा घोषणा। त्यसपछि माग गरिएको अन्य सेवाहरू, तपाई के माग गरिएको अन्य सेवाहरू यसमा लेख्न सक्नुहुनेछ। यसै गरी यहाँ ऐच्छिक पत्र बुझाएको निशा यो नलेख्नु के भन्दैछ यहाँ तपाई ऐच्छिक पत्रमा कसको नाम लेख्नु भएको छ त्यो यहाँ लेख्नुहोला। कैसे तपाई आफ्नो नाम लेख्ने ले यस ब्याङ्कमा खोल्न भएको बचत चल्ती मौद्रिक खाता नम्बर 1को सम्बन्धमा तपाईले श्री केसलाई दिन चाहनुहुन्छ त्यो व्यक्तिको यहाँ नाम लेख्ने। यसरी नै।